Welcome back to my YouTube channel guys. हामी चाहिँ बिहानै बिहानै होइन जेरी अन टप हेर्न सुर्यौँ। अस्ति दुईचोटि आएको हेर्न पाएन होइन। अरूको फुल हाउस रहेछ, प्याक थिएन। बिहान 8:30 बजीसम्म खुल्ला रहेछ। उनीहरूले टिकट काट्दै हुनुहुन्छ। अब हामी हेर्न चढ्छौँ जेरी अन टप हेर्नको लागि। फुल हाउस। भयो टिकट चल्यो।
अब टिकट आउनु मात्रै बाँकी।
दुईजना छ?
दुईजना रहेका छौँ।
हुन्छ। अब यो कहिले लिफ्ट आउँछ होला त है? जाउँ हौ, कुदेरै सबभन्दा माथि टुप्पोमा जानुपर्ने छ। चल्नु थाल्यो रे। हामी चाहिँ कुदेर लिफ्ट आउँदै थियो, लिफ्ट भन्दा अलिक छिटो जाने भनेर हामी चाहिँ कुदेर गयो। दुई दिन तल त हो होइन, एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ।
धेरै हुन्छ। होइन, अहिले चल्न थाल्यो होला है, चलिरहेछ। फोटो हाल्नु न, हाल्नु। हेलो, नमस्ते। फाइनली मैले चाहिँ जेरी अन टप हेरेर आइसकेँ है, 2 हप्ता पछाडि। मैले चाहिँ पहिले नै हेर्न खोजेको जेरी अन टप चाहिँ सुरुबाटै अनमोल केसीको अलिकति ठुलो फ्यान भएर पनि होला अनमोल केसी होइन। अहिले यो 11औँ फिल्महरू आउँदा जस अहिलेको मुभी जस्तो चाहिँ पहिलाको होइन थिएन क्या, अहिलेको चाहिँ एकदम बेस्ट मुभी क्या अनमोल केसीको जिन्दगीकै बेस्ट मुभी जस्तो लाग्यो उसको। अब यतिको खतरा मुभी सायद अनमोल केसीले खेल्दैन पनि होला। यो मुभी चाहिँ एकदम खतरा लाग्यो क्या अहिले के जुन यसको जुन हाम्रो मुभी होइन सेकेन्डसम्म चाहिँ अलिअलि बोर बोर भन्दा पनि राम्रै छ। अनि सेकेन्ड पछाडि चाहिँ मुभी वाउ न कति छिटो टाइम सक्यो थाहा नै नहुने क्या। अनि अन्तिमको यो जुन हिमालको दृश्य छ नि सगरमाथा एभरेस्टको, त्यो मुभी जतिको चाहिँ अहिले नेपाली मुभीमा कुनैले देखाउनै सकेको छैन क्या। त्यो मुभी बनेकै छैन क्या, त्यतिको राम्रो मुभी, खतरा मुभी अहिलेसम्म मलाई कुनै मुभी लागेको छैन। वाउ, मुभी स्टोरी प्रेजेन्टेसन कस्तो दामी क्या, यतिको मुभी चाहिँ बन्नुपर्छ नेपाली मुभीमा जस्तो लाग्छ होइन। अनि त्यस मलाई चाहिँ बबाल लाग्यो अनमोल केसी र अरूले जे जस्तो भने पनि मलाई चाहिँ राम्रै लाग्छ। अनि मैले चाहिँ अनमोल केसीको मुभी हेर्दा चाहिँ फिल्म हेरे जस्तो महसुस पनि हुन्छ क्या। मैले योभन्दा अगाडिको मुभी हेरेको थिएँ, म चाहिँ एउटा एउटा राम्रो राम्रो छानेर हेर्छु। जुन अगाडिको हेरेको थिएँ एन्जेला हेरेको थिएँ, एन्जेला बबाल लागेको थियो होइन, एन्जेला राम्रो लागेको थियो। त्यो पछाडि अहिले मैले हेरेको छु अनमोल केसीको अरू मुभी चाहिँ हेरिनँ। बिचबिचमा कति मुभीहरू चाहिँ मैले आफै खेलेको थिएँ तर पनि हेरिनँ। अनि त्यो पछाडि एकैचोटि मैले हेरेको भनेको जेरी अन टप हो। यो पनि 2 हप्ता पछाडि हेर्नु नपाएर टिकट जसले प्याक, अहिले पनि फुल हाउसै छ। आजको हाम्रो दमकमा चाहिँ कति जेरी अन टपले 5वटा सो दिएको रहेछ। पाँचवटा सोमा राति 8:30 बजेसम्मको पनि फुल हाउस, अनि बिहान 8:30को मात्र उ रहेछ। त्यही भएर हामीले चाहिँ 8:30को हेऱ्यौँ। अब त्यो पछाडि म मुभी हेर्नेछु, अब जारी जारी हेर्नेछु, जारी 2 हेर्नेछु। जारी 2 पनि यति ठुलो अपेक्षा चाहिँ छैन, तर जारी 2मा चाहिँ हेर्नुको कारण चाहिँ एउटै रिजन छ क्या, त्यो चाहिँ म पछि मुभी हेरिसकेर भन्छु है।